अब हुन त उनी क्यान्सर पीडित भन्छन्, फेरि सिक्स प्याक बनाउनको लागि जिम पनि जोइन गर्छन् होइन, उनको त्यस्तो चालचलन पनि छ, दुई चारजना ढाल्छु भन्छन्, उनी विचित्रको रहस्यमय व्यक्ति हुन्। त दुर्गा प्रसाईले पहिला राज्य प्रणालीलाई साह्रै कमजोर देखे, उनले हिंसा भड्काउन घिउमा आगो, आगोमा घिउ हाले र दुर्गा प्रसाई कौन सा आदर्शवादी व्यक्ति हुन्? हेर्नु, सत्य बोल्दा ताली गाली,
दुर्गा प्रसाईले दुखी पीडितको लागि आवाज बोले भन्छन् नि होइन, सहकारी पीडितलाई न्याय दिन, लघुवित्त पीडितलाई न्यायको लागि लडे भन्छन् नि।
दुखी पीडित के को हुन्छ तपाईँको? हिजो एउटा कुरो के फरक पऱ्यो त? होइन, केही पनि फरक परेन। सहकारी पीडितको हिजो र आजको अवस्थामा केही बदलाव आएन। सहकारी पीडितको इन्साफको पक्षमा उनले केही नयाँ,
अनि हिजो धमाधम मान्छे सुसाइड गरेको थियो, दुर्गा प्रसाईले रोके भन्ने पनि छन् नि।
उनको भन्दा त कुशल केसीले धेरै काम गरेका छन् सहकारी पीडितको लागि।
दुर्गा प्रसाईले आन्दोलन आह्वान गर्दा हेर्नुहोस् त कतिजना मान्छे सडकमा आउँछन्।
होइन, ए बाबा, सडकमा त दुर्गेश थापाको गीत कन्सर्ट गर्दा पनि आउँछन्, ज्योति मगर आउँदा पनि आउँछन्, मान्छे कति आउँछन् भन्ने होइन। पछिल्लो समयमा त आएन नि त, तपाईँको उनले आह्वान गर्दा लाखौँ उत्रिन्छन् भने उत्रिएनन्, त्यही भएर हिंसामा यिनीहरू गए। त्यस कारणले गर्दाखेरि म
अनि केही समय अगाडि संसद भवनमा पनि धवल शमशेर राणाले भने यो घटना भनेको दुर्गा प्रसाईले गरा होइन, तिनकुने घटना भनेको सरकार जिम्मेवार छ भनिरहेका छन् उनीहरू।
अब उनले भित्र के बयान दिएका छन्, बाहिर आएर के बयान दिएका छन्, पहिला त्यो बुझ्नुहोस्। भित्र चाहिँ दुर्गा प्रसाईलाई अप्ठ्यारो हुने गरी बयान दिएका होलान्, बाहिर आएर यो भन्छन् यिनीहरू, भनेपछि यिनीहरू नि डबल स्ट्यान्डर्डमा छन्।
केही समय अगाडि रविन्द्र मिश्र र धवल शमशेर राणा 3 लाख धरौटीमा रिहा भयो होइन, दुर्गा प्रसाई भने कारागारमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुपर्छ?
त्यो त न्यायालयको आदेशको आधारमा पूर्वपक्षको लागि दुर्गा प्रसाई कारागार चलान भएका हुन्। अहिले
तिनकुनेको घटनालाई लिएर चाहिँ रविन्द्र मिश्र, धवल शमशेर राणादेखि दुर्गा प्रसाई सबै संलग्न थिए होइन घटनामा, त दुर्गा प्रसाई मात्रै किन कारागारमा?
त्यहाँ त्यो त घटनाको प्रकृतिमा अनुसन्धान गर्दा त्यहाँ संलग्न भएका व्यक्तिका बयान,
तपाईँले कसरी हेर्नु? कतिले भन्दा दुर्गा प्रसाईमाथि प्रतिशोध भयो भनिरहेछन्, केपी ओलीलाई गाली गर्थे यसकारण केपी ओलीले रिस फेरे भन्ने पनि छन्।
अहिले प्रतिशोध भन्दा पनि यस्तो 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 सुन्नु, त्यहाँ कुरा के छ भने धवल शमशेर राणा र रविन्द्र मिश्रको पनि मुद्दा सिद्धिया छैन। प्रमुख फिल्ड कमान्डर को? फिल्ड मार्शल नवराज सुवेदी भन्ने महाचतुर एकजना राजा महेन्द्रदेखि वीरेन्द्रसम्म एकदमै सत्तामा राइराई गरेका पूर्व पञ्च महापूर्व महामण्डलले एकजना नेता, वयोवृद्ध नेता पानीमाथिको ओभानो बन्नुभयो। उहाँले चतुरतापूर्वक दुर्गा प्रसादलाई फिल्ड कमान्डर बनाउनु भयो र फिल्डमा गएर आओ आओ भन्दै हिंसालाई उकास्ने, परिचालित गर्ने, योजना बनाउने सबै मान्छेको रूपमा दुर्गा प्रसाई भन्ने कुरो चाहिँ त्यो घटनामा जो जो आगजनीमा संलग्न भयो, जसले घरमा आगो जोस्यो, जसले जडीबुटीमा गएर आगो जोसे, ती सबको बयान लिँदा हामी सबैलाई दुर्गा प्रसाईले नै सिकाएको, धवल शमशेर र रविन्द्रको पनि उत्प्रेरणा रहेको भन्ने बयान आएको आधारमा, चाहे त्यो एकजना अहिले चुपचाप छन्, बोल्दैनन् मिडियामा, ती पनि धरोटीमा रिहा भएका रे, ती आफूलाई ज्योतिष भन्छन्, तिनले पनि यही कुरा गरेका छन् रे। अब यी सबैले दुर्गा प्रसाई नै हो यसको उत्प्रेरक भनेपछि अब त्यो बयानको आधारमा उनीहरू गए पूर्वपक्षमा, तर मुद्दा यिनको पनि सिद्धिया छैन। ती 3 लाख धरौटीमा यिनीहरू बाहिर आएका छन्। र यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि तिनकुने घटना भयानक ठुलो त्रासदी हो, त्यहाँ मान्छेको हत्या भएको छ।
कि तिनकुने घटनाको मुख्य दोषी दुर्गा प्रसाई हुन् त?
अब यो त भोलि न्यायालयले बताउला, छानबिनले बताउला। त्यहाँ संलग्न भएका
कतिपयले के भने दुर्गा प्रसाईले आओ आओ भनेर गाडी कुदाए, कुन चाहिँ प्रहरी घाइते छ भनेर प्रश्न गरिरहेछन्।
अहिले यस्तो नि, त्यहाँ मान्छे त मऱ्यो नि त, त्यहाँ उत्प्रेरणा त दिया हो नि त। त्यो घटना यसरी हेरिन्छ कि घटना त्यो होइन, होइन, सुन्नु सुन्नु, होइन होइन, हुन्छ हुन्छ, कारवाही हुन्छ।
अनि कुनै घटना हुन्छ जनकमान्ड दुर्गा प्रसाई भएकै आधारमा कारवाही गर्ने त भन्ने प्रश्न उठ्ला।
तपाईँले कुनै कार्यक्रम आयोजना गर्नुभयो, त्यो कार्यक्रम आयोजना गरेकै कारण त्यहाँ क्षति भएको हो नि त, यसरी बुझ्ने हो नि त। त्यहाँ दुर्गा प्रसाईलाई जनकमान्डर तोकिएको कमिटीले कारवाही नगरेको भए त्यहाँ दुईजना नेपाल लामाका होनहार सन्तान मर्दैन थिए।
दुर्गा प्रसाईले कसैलाई मान्छे मार भनेर त अराएको थिएनन् भन्ने प्रश्न।
त्यहाँ त तपाईँले बाहिर देख्दा पो यस्तो भयो त, भित्र के थियो भन्ने कुरो त अनुसन्धानले बताउला नि। त्यहाँ सर्कमस्टान्स हेर्ला, त्यहाँ एभिडेन्सहरू हेर्ला, बयानहरू सुन्ला, जसले आगजनी गरे, हिंसा गरे तिनीहरूको पनि बयान आउला, तिनीहरूको पनि सबै अनुसन्धान होला, त्यसबाट परिपक्व निष्कर्षमा अदालत पुग्यो होला, त्यसकारण पूर्वपक्षमा पठायो होला। मेरो दुर्गा प्रसाईप्रति कुनै विमति छैन, कुनै त्यस्तो घनघोर शत्रुता छैन।
दुर्गा प्रसाईमाथि राज्यले प्रतिशोध गरेको छैन।
होइन, राज्यको कुरै भएन, न्यायालयले जुन आदेश दियो त्यो पूर्वपक्षको लागि उहाँ जेल चलान भएको अवस्था
न्यायालयले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई भने क्यान्सर पेसेन्ट हुन् होइन, उपचार गराउनुपर्छ हस्पिटलमा राखेर भनेको थियो नि त होइन न्यायालयले।
हो। न्यायालय यहाँनिर निष्पक्ष छ भन्ने कुरोको प्रमाण पनि त तपाईँले पाउनुभयो। त्यही न्यायमूर्ति हुन्, त्यही न्यायालय हो न्यायको मन्दिर, जसले दुर्गा प्रसाईप्रति मानवता राख्यो। अरू देशमा भइदिए अब यस्तो गर्दैन थियो। उसले भन्यो कि उनी यदि क्यान्सर पेसेन्ट हुन् भने, यदि भनेको छ है, सम्पूर्ण प्रमाणित भएको छैन, यदि क्यान्सर पीडित हुन् भने उनलाई उपचार गर्नु भनेको छ। अब मेडिकल चेक जाँचले भोलि के बताउँछ, कागजले के बताउँछ। अब अर्को कुरो के छ भने राप्रपाले दुर्गा प्रसाईलाई सौता ठान्छ। राप्रपाले सम्भावित रूपमा अहिले सबभन्दा बढी कोही खुसी छ भने राप्रपा छ, किनभने दुर्गाले पार्टी गठन गर्लान्, सौता हाल्लान् भन्ने यिनीहरूलाई चिन्ता थियो। यसै त यो पञ्चमण्डलीको सुकेको यो टाक्सिएको क्लब विघटन उन्मुख थियो, यो एकदमै सङ्कटको अवस्थामा थियो। त्यसकारण अहिले यो राजाभन्दा चर्का राजावादीले स्वयं राजा ज्ञानेन्द्रलाई समेत बदनाम गरेका छन्, उनको भावनाको दोहन गरेका छन्।
होइन, अहिले चाहिँ यो गणतन्त्र खतरामा छ र यसको मूल कारण भनेको दुर्गा प्रसाईं हुन् भनेर गणतन्त्रवादी डराएका छन् भन्ने पनि छन्।
दुर्गा प्रसाईको सवालमा सुन्नुहोस्, अछ्यो खाए यस्ता वाहियात।
कसैले राजा ल्याउन सक्छ भने त्यो भनेको दुर्गा प्रसाईं भन्ने पनि छन्।
दुर्गा प्रसाईं आफै राजावादी होइनन्, तपाईँ कहाँ हुनुहुन्छ? अछ्यो खायो बछ्यो खायो जोसै बारो हो। दुर्गा प्रसाईं भनेको चरम अपर्चुनिस्ट मान्छे हो। हिजो पहाडबाट फ्याङ्लो झोला बोकेर चप्पल घिसार्दै तेह्रथुमबाट तल आएको, झापा आएको मान्छे हो। त्यहाँ उनले दुध व्यापार गरे, युरोप गए, पैसा कमाउन सकेनन्, पछि सेटिङमा भव्य पैसा छापे, कमाए। पहिला ग्रिलको काम झिरझिर गर्ने काम पनि गरे। अहिले उनीसँग अरबौँको सम्पत्ति कसरी आयो भन्ने कुरो पनि छ।
डर लागेको छैन दुर्गा प्रसाईंको विरोध गर्दाखेरि? दुर्गा प्रसाईंको विरोध गर्नलाई त हेर्नुहोस् त बेला बेलामा यो कतै जुत्ताको माला लगाइयो भन्ने खबर आएको छ।
तपाईँलाई एउटा कुरो भन्छु, लोकतन्त्र हो। हिजो माओवादीको चरम जगजगी हुँदा त मान्छे बोले, हिजो तपाईँको राज्य प्रणालीमा भएका अनियमितताको विषयमा मान्छे बोले, तैपनि डराएन। को हो र दुर्गा प्रसाईं? सिंहजुरा छैन, केही छैन, होइन केही छ छैन, बेग्लै मेरो केही पनि छैन, मेरो तर्फबाट केही पनि छैन।
दुर्गा प्रसाईंसँग तपाईँको कुनै व्यक्तिगत रिसिपी छैन, त्यस्तो केही
तर एउटा कुरा के छ भने दुनियाँलाई थाहा छ मलाई जुन ढङ्गको चोट लागेको छ, जुन ढङ्गको प्रहार गरिएको छ, त्यसमा के घटना भएको थियो, त्यसका मुख्य योजनाकार को थियो, त्यसलाई किन दैविक दण्ड भयो भन्ने एउटा हिस्ट्री नै छ, त्यसको एउटा इतिहासै छ।
विचारको राजनीति मात्रै हो, त्यसबारे अहिले चर्चा नगरौँ, बितेको कुरा थियो त्यो।
नगरौँ।
अब अहिले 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 तपाईँ अहिले के छ धारणा तपाईँको दुर्गा प्रसाईलाई लिएर?
मेरो यति मात्रै टिका टिप्पणी छ कि उनी राजनीतिक मान्छे होइनन्, उनी शुद्ध कमाउन हिँडेका, क्यारियर बनाउन हिँडेका मान्छे हुन्।
दुर्गा प्रसाईं अभियानकर्मी हो भनिरहेछन्,
अभियानकर्मी के हुन्छ, उनीसँग न शिक्षा छ, न ज्ञान छ, न चेतना छ, न देशभक्ति छ। यो देश चलाउन सकिँदैन भने भारतको जिम्मा लगाइदियो भन्छ।
जनताको साथ छ भनिरहेछन् दुर्गा प्रसाईं।
धेरै यस्ता फाल्तु कुरा नगर्नुहोस् के। तपाईँ जतिको जाने बुझेको मान्छेले जनताको साथ त उनीभन्दा बढी चक्रे मिलन र दीपक मनाङ्गेलाई छ। मनाङबाट त्यही भएर चुनाव जिते दीपक मनाङ्गेले। अब जनताको साथ छ भन्दैमा हुन्छ। इन्डियामा पप्पु यादव भन्ने एउटा अजित सरकार भन्ने पपुलर सांसदको हत्या अभियोगमा जेल परेको मान्छे मोस्ट पपुलर छ। कसरी त त्यो पप्पु यादव भन्ने राजेश रञ्जन रहेछ त्यसको खास नाम होइन। भनेपछि अपराधीहरूको पनि ग्रामर हुन्छ, खुङ्खार गुन्डाको पनि ग्रामर हुन्छ। पाब्लो इस्कोबारको जो कोलम्बियाको ड्रग माफिया छ उसको पपुलारिटी राष्ट्रपतिको भन्दा बढी थियो। त्यसकारण म तपाईँलाई भन्छु, समाज जब सुध्रिन्छ, समाज जब ट्र्याकमा हुन्छ, हाम्रो समाज जब सभ्य भव्य गरिमामय हुन्छ,
दुर्गा प्रसाईले हो त यो समाज भाँडेको, समाज बिगारेको।
एक हदसम्म होइन, उनी मात्रै होइन, उनी जस्ता अरू तत्त्व पनि छन्। दुर्गा प्रसाईं यही सिस्टमको बाई प्रडक्ट हुन्। उनी माओवादी विचारधाराको सह उत्पादन हुन्, उनी राजावादी पनि होइनन्।
हिजो एमालेमा पनि थियो दुर्गा प्रसाईं होइन, मार्सी चामलको भात खाए सँगै बसेर
उनी चारैतिर जान्छन्, चारैतिर जान्छन्। तपाईँ हेर्नु होला, उनले यदि छुट्छन् भने अहिले तुरन्तै मलाई राजासाजा चाहिँदैन भनेर विज्ञप्ति दिन्छन्। उनले छुट्न पाउने हो भने उनी रोएर बसेका छन्। अहिले तपाईँ कहाँ हुनुहुन्छ? हामीसँग त सूचना छ।
दुर्गा प्रसाईं त जेलमा पनि रमाउँछन् भनेर न्युजहरू आइरहेछ।
त्यो त उनका गोदी मिडियाहरूले लेखाएको न्युज, वास्तविकता अर्कै छ। दुर्गा प्रसाईं चरम निराश छन्, फ्रस्ट्रेसनमा।
दुर्गा प्रसाईं मुसु मुसु हाँसेको फोटो देख्नुभयो नि तपाईँले?
फोटो आयो नि, फोटो सेसन गर्दा रेडी 1 2 3 भनेर मुस्कुराएको तस्बिर ल्याउँछन्। फोटो त अब यहाँ कुन बेलाको कहिलेको कुन फोटो ल्याउँछन् त्यो छोडिदिनुहोस्, एआईबाट पनि बनाउन सकिन्छ।
र कतिपयले यो पनि भनेको छन् दुर्गा प्रसाईं विरुद्ध यो ठुल्ठुलो मुद्दा लागेको छ, तर यो चाहिँ कुनै पनि पुष्टि हुँदैन, यो सामान्य यो उपद्रवको मुद्दा लाग्यो, दुर्गा प्रसाईं केही दिनमा छुट्छन् भन्ने पनि छन्।
अब अहिले पुष्टि हुन्छ हुँदैन भोलि हेर्दै जानु होला, किनभने कतिपय मुद्दाहरू सप्रमाण गएका छन् होला। अब यो भन्ठान्छु, पुष्टि भएन भने छुट्छन्, के भयो त?
मिडियामा आगो लगाउन पठाए दुर्गा प्रसाईले भनिरहेछन्, हो त?
यदि पुष्टि भयो भने जेल पर्छन्, त्यसमा कुनै डाउट छैन। पुष्टि भएन भने छुट्छन्, कुन ठुलो कुरा हो?
के लाग्छ दुर्गा प्रसाईले साँच्चीकै त्यो तिनगुने घटनाको जिम्मेवार दुर्गा प्रसाईं नै हुनुपर्छ त?
होइन, म राजनीतिक मान्छे हुँ। बीपी कोइरालाले 2035 साल ताका के भनेका थिए भने जति पनि काङ्ग्रेसको नेतृत्वमा सशस्त्र विद्रोह भयो, बमकाण्डहरू भयो, त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेका थिए। राजनीतिक मान्छे त्यस्ता हुन्छन्। अब दुर्गा प्रसाईले जानी जानी फिल्ड कमान्ड गरेका छन्, सबै छन्। अब त्यो घटनामा म संलग्न छैन, मलाई थाहा छैन भन्ने हो त त्यसमा किन भागेर गएको त? उनी सज्जन थिए भने यहीँ बसेर प्रतिकार गर्नुपर्थ्यो।
दुर्गा प्रसाईं ज्यान जोगाउनलाई भाग्यो भन्छन्, झन्डै यो सरकारले मलाई मार्न आँटेको थियो भन्दै थियो।
अनि ज्यान के अनि मार्ने भए त उनीलाई सकुशल ल्याउँदै ल्याउँदैन नि। उनलाई त इन्डियाबाट समाएको मान्छे सूचनै नदिइकन उतै सुइकाइदिन्थ्यो होला नि, गरेन नि त। त्यस्तो हुँदैन, डेमोक्रेसीमा त्यो हुँदैन। उनको जीव ज्यानको सही सलामत राख्नको लागि यो राज्य संयन्त्र प्रतिबद्ध छ।